अब चाडबाडको लागि बालेन शाहले रोप्दैछन् सुन्दर फुलहरू।
एकदमै धेरै चेन्ज छ सर। म सोलुखुम्बुदेखि नै हामी यहाँको लागि चाहिँ श्रम गर्न आएको हौँ हामी होइन।
के हो? हजुर
हजुर, सोलुखुम्बुदेखि आएर यहाँ हामीले फुल रोपिरहेको छौँ अहिले होइन।
हजुर हजुर
त्यही भएको कारणले बालेन बालेन भनेर हामीले सुनेको नाम चाहिँ हो, देखाएको छैन होइन।
हजुर।
जुन दिन देख्छौँ एकदम उहाँले गर्नुभएको काममा हामी लागि परिरहेको छौँ सर।
दसैँ तिहारका लागि बालेन शाहले सुरु गरे ढकमक्क फुल रोप्न।
के भनौँ, कुनै शब्दै छैन, एकदम बेस्ट, धेरै राम्रो।
हरियाली काठमाडौँ, सफा काठमाडौँ बनाइरहेका बालेन शाहले अब चाडबाड लक्षित अर्थात् मौसमी फुलहरू पनि रोप्दैछन्।
युवा जाग्यो भने केही न केही हुँदो रहेछ।
हो, मेयर पनि युवा, तपाईँहरू पनि युवा अहिले त होइन?
युवा हो,
सारा युवाहरूको नेतृत्वले काठमाडौँ चेन्ज गर्दैछ।
चेन्ज गर्दैछ, देश चेन्ज गर्नु पऱ्यो अब बिस्तारै सबै युवा जागेर।
हो हो हो,
यो बुढाहरूले अब देश खोक्रो बनाइसक्यो।
पहिले यो अनेकका धुलो धाली खाएर बस्नु पर्थ्यो, अहिले मास्क नलाइकन काम गर्न सकिएको छ, हिँड्न सकिएको छ होइन सर।
हजुर, है
त्यही खुसी छ सर एकदम।
र हामीले यो महानगरको काम पाउँदै गर्दाखेरि चाहिँ हामीलाई एकदम खुसी लागेको छ।
खुसी हुनुहुन्छ होइन? श्रम ब्याङ्कबाट आउनुभयो तपाईँहरू फर्म भरेर?
हजुर हजुर, हजुर हजुर।
यो उपत्यकामा हामीले राजनीति बुझ्नेदेखिबाट धेरै हाम्रा चाहिँ नेताहरू आए, आउनुभयो, जानुभयो र अहिलेकोमा यतिको युवा नेतृत्व आएर काठमाडौँमा यतिको काम गर्न सक्ने क्षमता भएको मान्छे मैले चाहिँ जीवनमा पहिलोचोटि भेटेँ।
हजुर, दसैँको लागि
दसैँ तिहार अब आउने चाडपर्वको लागि चाहिँ यो केएमसीभरि चाहिँ यो हामी मौसमी फुलको सुरुवात गरेँ आजबाट।
कस्तो बिरुवा रोप्दै हुनुहुन्छ?
यसमा 10 थरीको छ होइन, अब तपाईँको सयपत्री छ अनि अरू विभिन्न प्रजातिहरूका 10 थरीका बिरुवाहरू छ।
हजुर
अनि हामीले फिल्ड चाहिँ यो चाहिँ बोलपत्रकै हो, अनि उहाँहरूले हामीले फिल्ड देखाइसकेका छन्, त्यही अनुसार आजबाट सुरु गरेका हामीले।
हजुर। भनेको तपाईँहरूले कहाँ कहाँ रोप्नुहुन्छ?
हाम्रो यो आइल्यान्डहरूमा, पार्कहरूमा, सम्पूर्ण ठाउँमा रोप्छौँ हामी।
नमस्कार, म कृष्ण कटेल। परिवर्तन ससाना कुराहरूले हुन्छ दर्शकवृन्द, चाहे त्यो ठुल्ठुला रेलका कुरा, पानी जहाजका कुरा, ती ठुल्ठुला सपना दस्तावेजमा सीमित होला, तर यति बेला यो ठाउँको आवश्यकता अनुसार जसले परिणाम देखाइरहेको छ त्यो हो बालेन शाह अर्थात् काठमाडौँ महानगरपालिका।
मेयर बालेन शाहज्यूलाई चाहिँ के भन्छु भने म उहाँको त म एकदमै पहिलादेखि नै फ्यान थिएँ होइन, उहाँ ऱ्यापर हुँदाखेरि नै फ्यान थिएँ र फ्यान हुँदा हुँदै गर्दाखेरि पनि उहाँ चाहिँ एउटा मेयर जस्तो पदमा आएर, गरिमामय पदमा आएर चाहिँ यस्तो काम गरिराख्नु भएको छ र विभिन्न हामी जस्तो युवाहरूलाई अपर्च्युनिटी दिइराख्नु भएको छ।
हजुर, हो
त्यसमा चाहिँ हामी एकदमै खुसी छौँ।
सयपत्री फुल हो सर, महादेव राई सर।
है, शुभ नाम सरको? ए, कति समय भयो महानगरमा? हजुर,
हामी 2-4 दिन भयो सर यो फुल जब रोप्न थाल्यो यो खनखानदेखि।
ए श्रम ब्याङ्कबाट होइन?
हजुर सर, हजुर हजुर सर, हजुर
यहाँहरू जस्तो भर्खरको युवा होइन, महानगरपालिकाले एउटा जे भए नि एउटा सानो प्रयास रोजगारीको, कस्तो लागिरहेको छ अहिलेको नेतृत्व?
हजुर सर, हजुर। एकदम रमाइलो भइरहेछ सर, राम्रो भइरहेछ। हामी जस्तो युवाले यो काम पाइनु पर्दाखेरि एकदम खुसी छौँ।
हजुर, कस्तो बन्नुपर्छ झन् मेयरलाई केही सुझाव बालेनलाई?
बालेन शाहलाई के भन्छु भने अब यस्तै गरी त उहाँ जानुभयो भने अझैमा नेपाल बन्नु, काठमाडौँ राम्रो स्वच्छ वातावरण बन्नुलाई कुनै पनि टाइम नलाग्ने रहेछ सर होइन।
एकदम
उहाँ जस्तो मान्छे चाहिँ फेरि पनि अर्को मान्छे जन्मेको भए होइन एकदम राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ सर।
हो। हस्, thank you sir, हस् thank you. काठमाडौँवासीलाई अरू चाहिएको होइन, धुलो रहित काठमाडौँ चाहिएको हो, प्रदूषण रहित चाहिएको हो। मास्क लगाएर नहिँडी नहुने वातावरणलाई कम गर्नुपर्ने अर्थात् धुलो नियन्त्रण हुनुपर्ने र एकचोटि लगाएको कपडा कमसेकम 2-3 दिन लगाउँदा पनि फोहोर नहुने गरी यो धुलो मैलो प्रदूषण कम गर्नुपर्ने हो। यो काठमाडौँको कङ्क्रिटै कङ्क्रिटको सहरलाई हरियाली बनाउनु पर्ने हो अनि यहाँ आवश्यकता अनुसारका वृक्षारोपण र फुल फुलाउनु पर्ने हो, जुन महानगरपालिकाले गरिरहेको छ।
मेरो बिरु भुजेल हजुर।
फुल फुलाउँदै हुनुहुन्छ त्यसो भए?
एकदम एकदम यसपालिको दसैँतिहारलाई हामी सरप्राइज दिँदैछौँ हजुर।
मौसमी फुल, हजुर, मौसमी फुलको लागि लाग्नु भएको छ होइन?
एकदम सर, एकदम हजुर।
भनेपछि चेन्ज आफैबाट गर्नुपर्छ होइन त सर?
चेन्ज पहिला आफू हुनु पऱ्यो, त्यस पछाडि अरू बनाउँछु भनेर लाग्ने हो।
हो हो
आफै चेन्ज भइएन भने हुँदैन।
हो,
कुनै सुधार गर्न भने आफ्नै ठाउँबाट सुरु गर्नुपर्छ, अरूले गरेन भन्ने होइन कि आफूले गर्ने हो, त्यस पछाडि सुध्रिँदै जाने त हो।
हजुर, हो, त्यही त हो त, हो त।
हजुर।
मेरो नाम सुशान्त जिरेल सर।
ए एकदमै। अनि मौसमी फुल लाउँदै हुनुहुन्छ होइन?
हजुर सर, एकदम।
सयपत्री, मखमली, हजुर हजुर।
सयपत्री, भेनिगा, भेजिना
यो 5-7 दिनको काठमाडौँ महानगरको अनुभव कस्तो रह्यो सुरुवातको?
एकदम राम्रो सर।
हजुर
पहिलाभन्दा धेरै नै चेन्ज देखियो।
हजुर,
अब पहिलाभन्दा दोङदोङ गनाउने थियो पहिला, प्रसूति धेरै थियो, अहिले धेरै राम्रो छ।
हो हो,
युवा जाग्नु पऱ्यो, युवा जाग्यो भने हुँदो रहेछ।
त्यही त।
अब सबै राम्रो गरी गऱ्यो भने हुँदो रहेछ, सबैले बुझ्नु पऱ्यो यो कुरा।
तर कतिपय सत्तामा बसिरहेका होइन, उनीहरूले त छोड्न पनि मान्दा रहन्छन्, फेरि युवालाई दिनै गाह्रो मान्दा रहेछन्।
मान्दैन बुढाहरू, अब गर्नु नसक्ने त्यही हो, खाने बाटै उनीहरूको, त्यही गरेर त्यस्तो गर्छन् बुढाहरूले।
हो, बोलेर भन्दा पनि बालेन शाहले त गरेर पनि देखाएका छन् नि।
गरेर देखाउनु भएको छ हर्क साम्पाङ जस्तो मान्छे, उनीहरूले जस्तो चाहिँ गर्नु पऱ्यो सबै ठाउँको मान्छेले चाहिँ।
हो हो, एकदमै। सारा देशवासी देश विश्वबाट हेरिरहेका आम दर्शकलाई के भन्नुहुन्छ तपाईँ?
सबैजना आएर देशमा, आफ्नै देशमा केही गर्यो भने छ, अरूको देशमा बगाउने पसिना यहीँ बगायो भने केही न केही छ।
हो, आफ्नै देशमा। हो, एकदमै। हस्, thank you sir. हस्, thank you.
Thank you sir.
तपाईँले काठमाडौँ महानगरपालिकाको यो वडा नम्बर 9 र 32 आसपासको क्षेत्रमा, हुन त 32वटै वडामा महानगरपालिका लागिरहेको छ, त्यस क्षेत्रमा भइरहेको सुन्दर फुल फुलाउने अभियान र त्यसमा जोडिएका हाम्रा युवा साथीहरूको काम देखिरहनु भएको छ। हरियाली आयोजनाका प्रमुख नवराज थापा सरसँग छौँ। नमस्ते सर, यो के हुँदैछ यहाँ?
नमस्कार हजुर। यहाँ चाहिँ अब हाम्रो यो मौसमी फुल रोप्नु लागेको हामीले योपालि।
हजुर, सहर सरसफाइ अथवा परिवर्तनको लागि ठुल्ठुला बेली ब्रिज अथवा ठुल्ठुला के के न रेलै कुदाउनु पर्ने रहन्छ नि त सर, होइन?
पर्दैन पर्दैन, सौन्दर्यीकरण भनेकै यही हो।
प्लान्टेसन गरे पुग्दो रहेछ, हरियाली सरसफाइ गरिदिएदेखि जनताले चेन्ज महसुस गर्दा रहेछन्, होइन?
एकदम मजाले मजाले गरिरहेको पनि छन्, गर्नु पनि पर्छ। यो चेन्जै हो, परिवर्तन।
चाडबाड लक्षित फुल फुलाउँदै हुनुहुन्छ यहाँहरूले, होइन?
हजुर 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 हजुर
यहाँ अहोरात्र महानगरको टिम खटिरहेको छ।
गरिरहेको छ। योपालि चाहिँ हाम्रो लगभग यो सिजनमा चाहिँ हामी 30 देखि 35 हजार बिरुवाहरू हामीले प्लान्टेसन गर्छौँ।
ए, यो चाडबाड लक्षित अथवा मौसमी फुल।
मौसमी फुल 30 देखि 35 हजार यो सिजनमा, अनि अर्को सिजनमा फेरि 30 देखि 35 हजार रोप्छौँ हामी।
हजुर हजुर। वास्तवमा काठमाडौँ एउटा सौन्दर्य अथवा यो जुन ढकमक्क फुल फुलेको त देखिन्छ, यद्यपि यो चैत वैशाख अथवा जेठ असारसम्मको लागि चाहिँ त्यस्तो केही फुल फुल्दो रहन्छ त्यो मौसममा, बेमौसम?
होइन, यो चाहिँ यो फुल चाहिँ तपाईँको फागुन चैतमा हुन्छ।
हजुर,
फागुन चैतपछि फेरि हामी अर्को फुल रोप्छौँ।
ए रोप्नुहुन्छ।
हजुर, त्यो पनि टेन्डर भइसकेको छ।
हजुर हजुर। सांसद सुनिल केसी, नमस्ते हजुर।
सबैको जय होस्।
भनेपछि के हुँदैछ यहाँ? फुलको बिरुवा रोप्दै हुनुहुन्छ यहाँ पनि?
एकदमै दसैँ र तिहारलाई टार्गेट गरेर काठमाडौँलाई सुन्दर सफा र बेहुली जस्तो सिगार्नको लागि हामी अगाडि बढेका छौँ।
हजुर हजुर हजुर। भनेपछि महानगरपालिका लागेको छ, यहाँहरूको साथ छ।
हाम्रो त जहिले पनि साथ र सपोर्ट छ नि, चाहे तपाईँको डोजर हान्दाखेरिको कुरा हुन्, चाहे वृक्षारोपण गर्दा कुरा हुन्, आज फुल बिट के अरे बोट बिरुवा फुलका रोप्दाखेरिको कुरा हुन्, चाहे सरसफाइका कुरा हुन्, चाहे महानगरपालिकाको कार्यक्रमका कुराहरू हुन्।
हजुर।
अब अहिले ऊ त्यहाँ देखिरहनु भएको छ खम्बामा हामीले हरियो रङ लगाउँदैछौँ काठमाडौँलाई सुन्दर सफा हराभरा बनाउन, किनभने यो ठाउँ भनेको तपाईँको सबैभन्दा पहिला पर्यटक ठोकिने ठाउँ हो।
हो। हो। अब हरियो रङ लगाएर तपाईँहरूले सबी लेखे जस्तो कामापा लेख्ने हो कि?
अब दसैँ होइन, त्यस्तो हामी काम बसामा लेख्दैनौँ, हामी हाम्रो रङ लगाउँछौँ, सौन्दर्यकरण मात्र गर्छौँ।
हो, सौन्दर्यीकरण गराउनु।
हामी काम गर्न चाहन्छौँ क्या, हामी काममा विश्वास गर्छौँ, कर्ममा विश्वास गर्छौँ। हामी त्यही भएर त बिहान 7 बजीबाट के अरे कृष्ण सर सुत्न मलाई पनि मन लाग्थ्यो होला, निन्द्रा मलाई पनि लाग्थ्यो होला, तर यस्ता बिहान 5 बजे 6 बजे 7 बजे धेरैचोटि उठेर हिँडेका छौँ भनिसकेपछि हामी कामलाई विश्वास गर्ने मान्छे हौँ, हामी कर्मलाई विश्वास गर्ने मान्छे हौँ। त्यसैले गर्दाखेरि यो काम गर्दै यसलाई कसरी सुन्दर सफा हराभरा बनाउन सकिन्छ अनि यो दसैँ र तिहारलाई टार्गेट गरेर यो फुलका बिरुवाहरू हामी रोप्दै अगाडि बढिरहेछौँ।
एकदमै। हस्, thank you so much. हस्, thank you.
हस्, thank you so much.
हस्, धन्यवाद।
मेरो नाम मोहन विश्वकर्मा।
ए है, कति वर्ष हुनुभयो?
म अहिले 20 वर्ष भएँ।
20 वर्ष हुनुभयो।
हजुर
ओहो, कस्तो राम्रो। ल जे होस्, भर्खरको युवा होइन, कसरी आइपुग्नुभयो यहाँसम्म महानगरको काममा?
हजुर, एकदम। यहाँनिर महानगरको काममा चाहिँ मैले एक त मलाई महानगरको काम एकदमै मनपर्छ होइन, त्यसको साथसाथै पनि मैले चाहिँ यो अपर्च्युनिटी खोजिराखेको थिएँ होइन, जुन एउटा देशमै बसेर चाहिँ एउटा रोजगार गर्दाखेरि एकदमै राम्रो हुन्छ होइन।
हजुर हजुर हजुर। ए हो हो
त्यसको साथसाथै हामीले चाहिँ एउटा अपर्च्युनिटी पनि खोजिराखेका थियौँ र यो हामी सबैको लागि गर्वको लागि कुरा पनि हो, गर्व गर्ने कुरा पनि हो।
हजुर।
हजुर, एकदम एकदम महानगरको कामलाई त जहिले पनि म स्याल्युट गर्छु, एकदम रेस्पेक्ट छ, मनबाटै रेस्पेक्ट छ।
महानगरको
र उहाँलाई चाहिँ आउँदो 2084 को चाहिँ हामी प्रधानमन्त्री बनेको देख्न चाहन्छौँ। यही छ मेरो भनाइ।
है, हस्, thank you. हस्, धन्यवाद।
हस्, thank you.
हाम्रो ससाना भाइ बहिनीहरू जसले यो नयाँ युवाहरू जसले यो परिवर्तनको लागि भूमिका खेलिरहनु भएको छ। बहिनी थोरै दुःख दिएँ है त। नमस्ते नानी,
नमस्ते, मेरो नाम निश्चिता राउत।
शुभ नाम चाहिँ? ए, कति समय भयो नि हजुर अहिले महानगरमा?
म आज भर्खर आएको हो।
ए हो, ओहो, पहिलो दिन है।
हजुर हजुर
ल बधाई छ यहाँलाई।
हजुर।
हजुर, पक्कै पनि ससाना तपाईँहरू जस्तो भर्खरको युवाले गर्दा काठमाडौँ चेन्ज भएको छ। अनि कता बस्नुहुन्छ?
म यता हरहर महादेव बस्छु।
ए, पहिलो दिनको अनुभव कस्तो रहँदैछ?
हजुर। एकदम राम्रो, एकदम रमाइलो भइरहेछ काम गर्न।
हजुर, वास्तवमै हिजोका दिनमा काम गर्न लजाउने, डराउने अथवा काम केही छैन भन्ने जुन एउटा पङ्क्ति थियो, युवा पङ्क्ति मिलेर यति बेला महानगरपालिका बनिरहेको छ। प्रमुख बालेन्द्र शाहदेखि उपप्रमुख सुनिता डङ्गोलहरू, प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार पनि 35 वर्षभन्दा मुनिका छन् र महानगरपालिकामा यति बेला श्रम ब्याङ्कबाट जोडिने हाम्रा युवा साथीहरू, भर्खरका युवा पङ्क्तिले पनि महानगरपालिकालाई विकास गरिरहेको छ। भनेपछि काठमाडौँ महानगरपालिकाभित्रको सम्पूर्ण पार्कहरू।
भित्रको आइल्यान्ड पार्कहरू त्यसमा सबै ठाउँ रोप्छौँ हामी।
हजुर हजुर।
पोहोर त एकदम ढकमक्क थियो है यहाँ, गजब थियो।
हजुर, अब यो त भर्खर रोप्यो, अब 1-1.5 महिनापछि ढकमक्कै हुन्छ।
यसपालि पनि हुन्छ होइन?
हुन्छ हुन्छ हुन्छ।
अब बर्खा बिस्तारै सकिँदैछ, महानगरपालिकाको हरियाली आयोजना के गर्दैछ सर?
हरियाली आयोजना अहिले हामीले एउटा कुरो चाहिँ पार्कहरू सरसफाइ भएको छ, तपाईँहरूले देख्नुहुन्छ बाटोमा पनि हामीले त्यो घाँस काट्ने श्रम बैङ्कबाट त्यो कर्मचारी लगाएको छौँ।
हजुर।
अब फुल रोप्ने काम भएको छ। अनि अब अर्को हाम्रो काम भनेको अब ट्री गार्ड निकाल्ने अनि कटिङ गर्ने कामहरू चाहिँ अब हामी सुरु गर्छौँ।
हो, कति छन् कामदार अहिले सर जसरी हरियालीमा?
अहिले हामीले श्रम बैङ्कबाट लगभग 115जना कर्मचारी यो काममा खटाएका छौँ।
195 जना, 115 जना है सर।
15,000 115। हजुर
वास्तवमा अब चाडबाड नजिकै छ भनेपछि हाम्रा जुन काठमाडौँका आइल्यान्डहरू, विभिन्न पार्कहरू एउटा हरियाली र एउटा ढकमक्क फुलले सजी सजाउनेछन् है।
हजुर, मजाले हुन्छ। हजुर, हस् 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 हस्।
हस्, thank you sir, हस्, thank you sir. यति बेला तिनकुनेको यो आइल्यान्डमा पनि हरियाली, विशेष गरी चाहिँ ढकमक्क फुल फुलाउने प्रयास भइरहेको छ। काठमाडौँ महानगरपालिका लगायत विभिन्न टिमहरू, सांसद सुनिल केसी लगायतको सहभागिता छ। नमस्ते सर, शुभ नाम चाहिँ?
नमस्ते हजुर, मेरो शिवराम लामासाल हजुर,
हजुर, तपाईँको नर्सरी हो? के नर्सरी छ तपाईँको?
नर्सरी हजुर। हजुर, अरुण यो कोटेश्वरमा छ हजुर।
ए, कुन ठाउँमा छ? कोटेश्वरमा।
हजुर, हस् हस् हस्।
हुन्छ, रोप्दै पनि गर्नु होला, बोल्दै पनि गरौँ है। कस्तो कस्तो कुन कुन फुल हो यो?
यो हाम्रो सयपत्री भयो हजुरको गोदावरी, बेन्जामिन र रोज भन्ने फुल चारवटा बिरुवा छ आज रोपेको।
हजुर,
हामीले रोप्ने चाहिँ 8-9 थरी छ।
सयपत्री, गोदावरी,
अरू के बाबु मैले त बिर्सेँ यार।
जस 8-10 थरी।
8-9 थरी हजुर।
कता कता रोप्नुहुन्छ?
अब हजुरको हामी यो एयरपोर्टदेखिबाट बानेश्वर हुँदै त्रिपुरेश्वर हुँदै सुन्दरा हुँदै यो हाम्रो चक्रपथको चाहिँ विभिन्न एरियामा चाहिँ हामी रोप्ने रोप।
हजुर, रोप्नुहुन्छ है?
साँच्चै नै संसदमा यस्ता मान्छे जन्मिने हो भने देश बन्नलाई 5 वर्षमा हाम्रो देश चाहिँ कायापलट। यसो चाहिँ अर्का देशकोसँग तुलना नगरौँ, हाम्रो देशै आफ्नो नेपाल भन्ने चिनाउन सक्ने क्षमता बन्छ भन्ने मलाई लाग्छ।
हो, एकदमै। र वास्तवमै परिवर्तन गर्न ठुलो कुरो चाहिने रहन्छ
ठुलो कुरो चाहिँदैन रहेछ, नेतृत्व सही चाहिँदो रहेछ, नेतृत्वभित्रको चाहिँ एउटा भिजन सही चाहिँदो रहेछ र एउटा नेतृत्वको भिजन भयो भने यो कुराहरू चाहिँ सानो हाम्रो बालेनजीले गर्नुभयो 4-5वटा काम सामान्य काम हो, तर परिवर्तन ठुलो भयो।
होइन? हो हो हो
जस्तो पार्किङ उहाँले अवस्थित थियो त्यसलाई व्यवस्थित गरिदिनु भयो, त्यसपछि फुटपाथको अवस्थित थियो त्यसलाई व्यवस्थित गरिदिनु भयो, लगायतका यी विविध कामहरू छ, सरसफाइ पनि व्यवस्थित गरिदिनु भयो।
हो, सफाइ,
अहिले उपत्यका जहाँ हेऱ्यो सफाचट क्लिन छ, प्लान्टेसन त्यत्तिकै छ, अहिले हरियाली हरियाली भएको छ।
प्लान्टेसन, हो,
यसको अझ यसको मुख्य कुरा देख्नलाई अझ पनि हजुरको हाम्रो चाहिँ यो उहाँको कार्यकालमा चाहिँ मलाई लाग्छ साँच्चै नै हाम्रो उपत्यका काठमाडौँ कस्तो हो भन्ने चिनाउने समय आउँछ पक्कै पनि।
पक्कै पनि, पक्कै पनि। र वास्तवमा काठमाडौँ महानगरपालिकाले एउटा होइन फरक फरक ठाउँमा काम गरिरहेको छ। फुटपाथ निर्माण होस् अथवा यी बिजुलीका पोलहरूमा कलरिङ गर्ने काम।
म बालकृष्ण तिमल्सिना।
के काम गर्दै हुनुहुन्छ यहाँनिर?
अहिले यो महानगरको पोल लाइन यो प्लान्टहरूमा पेन्टिङ काम भइरहेछ।
ए, भनेको ग्रिन कलर है, पोल पोलमा किन ग्रिन?
ग्रिन कलर, हजुर हजुर, पोलमा ग्रिन चाहिँ अब एउटा कुरा हेर्नको लागि पनि राम्रो, फोहोर पनि नदेखियोस् भनेर, अनि त्यसपछि गएर सफा शुद्ध सफा देखियोस् भनेर हो।
हजुर, काठमाडौँ सफा हुँदैछ, राम्रो बन्दैछ, तपाईँहरूले बनाउँदै हुनुहुन्छ, बालेन शाहले बनाउँदैछन्, युवाहरू लागेका छन्।
सफा हुँदैछ, राम्रो बन्दैछ, गर्दैछौँ हामी, गर्दै हुनुहुन्छ, हाम्रो लागेका छन्।
केही भन्नुहुन्छ मेयरलाई?
हजुर हजुर हजुर, होइन, उहाँलाई धन्यवाद भन्छौँ हामीहरू, यति हो।
मेयरलाई केही भन्नुहुन्छ तपाईँ? एकदमै हस्, thank you.